यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश विसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संघीय संसदमा प्रधानमन्त्रीसँग सांसदको प्रत्यक्ष प्रश्नोत्तर। प्रधानमन्त्रीको जवाफ चित्त बुझ्दो नभएको प्रतिपक्षको प्रतिक्रिया।
विवादास्पद सवारी नछड्ने भन्दै कंग्रेस प्रदेश 5 संसदीय दलका नेताद्वारा गाडी फिर्ता, गाडी खरिद अनियमितताको छानबिन हुँदै।
ग्रामीण क्षेत्रमा निर्माणाधीन आयोजनामा ठेकेदारको लापरवाही, सरकारवालाको गैर जिम्मेवारीले विकास निर्माणका काम अलपत्र।
नेपाल थाइल्यान्डमा जारी महिला T20 cricket प्रतियोगिताको फाइनलमा उपाधिका लागि थाइल्यान्डसँग खेल्ने।
र अमेरिकामा राजनीतिक विवाद चुलियो। राष्ट्रपति ट्रम्पद्वारा सभामुखको विदेश भ्रमण रद्द, विश्व आर्थिक मञ्चको बैठकमा पनि सहभागिता नजनाउने। संघीय संसदले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सुरु गरेको छ। संघीय संसद प्रतिनिधि सभाले शुक्रबारको बैठकबाट प्रतिनिधि सभा सञ्चालन नियमावली 2075 को परिच्छेद 9 मा भएको व्यवस्था अनुसार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात गरेको हो। कार्यक्रम सुरु भएको पहिलो दिन शुक्रबार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा 10 जना सांसदले प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न गर्नुभएको छ। नियमावलीको परिच्छेद 9 को नियम 56 को उपनियम 1 मा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रभित्र रहेका मन्त्रालयसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो हप्तामा बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा निर्धारण गर्न सक्ने भन्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री केपी ओलीले अनसनरत डाक्टर गोविन्द केसीलाई कानूनी सर्वोच्चतालाई स्वीकार गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री केपी ओलीले लोकतन्त्रमा कुनै पनि व्यक्ति विशेष सर्वोपरि हुन नसक्ने भन्दै कानुनी सर्वोच्चतालाई स्वीकार गर्न आग्रह गर्नुभएको छ। सांसद गगन थापाले डाक्टर गोविन्द केसीको सम्बन्धमा राखेको जिज्ञासामा प्रधानमन्त्री ओलीले डाक्टर केसीको अनसन नै सर्वोपरि हुन नसक्ने दावी गर्नुभयो।
कानुन पालना हरेकले गर्नुपर्छ भन्ने कुरालाई हरेकले मान्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसकारण कि हामी सबै संविधान, कानुन, विधि, प्रक्रियाका अधीनमा छौँ। प्रणाली र प्रक्रियाहरूभन्दा बाहिर म जे भन्छु त्यही हुनुपर्छ भन्न मिल्दैन। यतापट्टि हामी सबैको ध्यान जानुपर्छ।
काङ्ग्रेसकै सांसद दिलेन्द्र बडुले स्विस ब्याङ्कमा 52 अर्ब रुपियाँ राखेको बारे राखेको चासोमा प्रधानमन्त्री ओलीले कानुनको अवज्ञा मान्य नहुने भन्दै अवैध रुपैयाँ विदेशी ब्याङ्कमा राख्नु भ्रष्टाचार भएको जवाफ दिनुभयो।
कानुनको पालनासँग सम्बन्धित प्रश्न हो, कानुनको अवज्ञा गर्ने कुरासँग सम्बन्धित प्रश्न हो, देशको कानुनले नदिने कुराहरू भएको छ भन्ने कुराको सम्बन्धमा र यो एक ढङ्गले भन्ने हो भने भ्रष्टाचारको कुरा हो। त्यसकारण यस सम्बन्धमा जो सार्वजनिक सञ्चार माध्यमहरूमा आएका छन् ती कुराहरूलाई सरकारले गम्भीरताका साथ लिएको छ।
नेकपाका सांसद रेखा शर्माले बेपत्ता नागरिकबारे राखेको जिज्ञासामा प्रधानमन्त्री ओलीले द्वन्द्व व्यवस्थापनमा सरकारले विभिन्न कामहरू गर्दै आएको जवाफ दिनुभयो।
मूलभूत रूपमा द्वन्द्व समाप्त भएर व्यवस्थापन भएको छ, हतियारको व्यवस्थापन भएको छ, लडाकुको व्यवस्थापन भएको छ र सबभन्दा ठुलो कुरो द्वन्द्वका नीतिहरू व्यवस्थित भएका छन्, परिवर्तित भएका छन्। शान्तिपूर्ण बाटो, संवैधानिक र कानुनी बाटोमा हामी सबै एकजुट भएर अगाडि बढेका छौँ।
शुक्रबारको बैठकमा सांसदहरू खगराज अधिकारी, डाक्टर मिनेन्द्र रिजाल, प्रभु शाह, कृष्णभक्त पोखरेल, चन्दा चौधरी, प्रदीप यादव, अथ कमाल मुसलमानले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुभएको थियो।
प्रतिनिधि सभा अधिवेशन सुरु भएको करिब एक वर्षपछि सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न राख्न पाएका छन्। तर कतिपय सांसदले आफ्नो प्रश्नको प्रधानमन्त्रीले तोडमोड गरेर उत्तर दिएको आरोप लगाए।
गत जेठ 25 गते पारित भएको संघीय संसद नियमावली बमोजिम प्रत्येक महिनाको पहिलो र अन्तिम बैठकमा 10 जनासम्म सांसदले प्रश्नोत्तर गर्न पाउने व्यवस्था गरिएको छ। संघीय संसदको नियम 56 अनुसार संसदमा शुक्रबार प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्नोत्तर गरेका हुन्। तर प्रश्नोत्तरमा सहभागी नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले प्रधानमन्त्रीले संसदमा दिएको उत्तरमा असन्तुष्टि जनाउनुभयो।
जुन गम्भीरतापूर्वक संसदप्रतिको उत्तरदायित्वलाई पालन गर्नुपर्ने हो, त्यो गम्भीरता प्रधानमन्त्रीमा देखिएन। लामो योगदान गरेका, अविस्मरणीय योगदान गरेका नेताहरूलाई अपमान गर्ने काम गर्नु गलत हुन्छ भन्ने उहाँलाई हामीले सन्देश दिन खोजेका थियौँ। त्यो सन्देश उहाँ स्वीकार गर्न तयार हुनु भएन।
नेपाल संघीयतामा गएपछि पहिलो पटक सुरु गरिएको कार्यक्रम सकारात्मक भएको नेकपा सांसद योगेश भट्टराईले टिप्पणी गर्नुभएको छ।
आज प्रधानमन्त्रीलाई जसरी मान्य सदस्यहरूले प्रश्न उठाउनुभयो र प्रधानमन्त्रीले त्यसको जवाफ दिनुभएको छ, यसले संसदको जीवन्ततालाई स्पष्ट गरेको छ।
नेपाली कंग्रेसका सांसद गगन थापाले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर सकारात्मक भएको बताउनुभयो। सांसदले राखेको प्रश्नको जवाफमा प्रधानमन्त्रीले तोडमोड गर्न खोजे पनि यस्ता अभ्यासले लोकतन्त्रलाई बलियो बनाउने सांसद थापाको टिप्पणी छ।
अब यो प्रश्नोत्तरको पहिलोपटक अभ्यास गर्दै गरेको हुनाले गर्दा कतिपय कुराहरूमा यसमा अलमलहरू पनि रहने नै भए। तर मलाई लाग्छ यसलाई अझै प्रभावकारी बनाउनका निम्ति पूरक प्रश्न गर्न पाउने कुरालाई चाहिँ सम्माननीय सभामुखले त्यो बन्दोबस्त गर्नेतर्फ संसदलाई लिएर जानुपर्छ, जसले गर्दाखेरि प्रश्नोत्तर जीवन्त हुन्छ र सांसदहरूले सकेसम्म संसदको मञ्च प्रयोग गरेर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने चाह राख्छन्।
समसामयिक विषयमा प्रधानमन्त्रीसँगको सिधा सवाल जवाफ हरेक महिनाको पहिलो र तेस्रो बैठकमा गर्ने व्यवस्था छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले जीपी कोइराला श्वास प्रश्वास केन्द्र तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेलाई अविलम्ब केन्द्र सरकार मातहत राख्ने निर्णय गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको समय सकिएपछि ढ्यापढ्याप समयमा बोल्दै प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले तत्काल ती दुई संस्थालाई तत्काल सङ्घीय सरकार मातहत ल्याउने निर्णय गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो।
जनताको जीवन रक्षा गर्ने, बिरामीहरूको उपचार गर्ने दायित्व पनि राज्यकै हो, सरकारकै हो। त्यस कारणले सरकारले सञ्चालन गर्ने यो हस्पिटललाई सरकारले चाहिँ विघटन गर्ने दिशामा अगाडि बढ्नु बिल्कुलै यो गलत कुरा हो यो सभामुखज्यू। त्यस कारणले अविलम्बै सरकारले अहिले विघटनको दिशामा जुन आफ्नो कदमहरू अगाडि बढाएको छ त्यसलाई रोकेर यसलाई स्वीकृत गरेर सङ्घीय सरकारले जिम्मेवारी लियोस् भन्ने हाम्रो आग्रह छ।
प्रधानमन्त्रीको जवाफ चित्त बुझ्दो नभएपछि कङ्ग्रेसले त्यसबारे सरकारको ध्यानाकर्षण गराएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला एकीकरण सक्न गठित एकता कार्यदलले पार्टी विधानको प्रस्तावनामा पार्टीको रणनीतिक लक्ष्य साम्यवाद लेख्ने सहमति गरेको छ। तल्ला कमिटिको एकता सक्न गठित कार्यदलले पार्टीको विधान परिमार्जन गर्दै वैज्ञानिक समाजवाद हुँदै साम्यवाद लेख्ने सहमति गरेको हो। स्थायी कमिटी बैठकमा प्रस्तावनाबाट साम्यवाद हटाइएको भन्दै नेताहरूले विरोध समेत जनाएका थिए। बैठकमा काठमाडौँभित्र विशेष प्रदेश कमिटी बनाउने पनि सहमति भएको छ। विशेष प्रदेश कमिटीमा 50 भन्दा बढी सदस्य बनाउने बारे छलफल भएको नेकपाका नेताहरूले बताएका छन्। कार्यदलले प्रत्येक 2 महिनामा एकपटक स्थायी समिति बैठक बस्ने व्यवस्था मिलाउने तयारी समेत गरेको छ। कार्यदलले अन्तिम प्रतिवेदन माघको पहिलो साता बुझाइसक्ने तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आइतबारदेखि कर्मचारी समायोजन सुरु गर्ने भएको छ। सरकार गठन भएको एक वर्ष पूरा भएसँगै फागुन 3 गतेभित्र कर्मचारी समायोजन प्रक्रिया सम्पन्न गर्ने सरकारको तयारी रहेको छ। जनता टेलिभिजनसँग कुरा गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले समायोजनमा जान चाहने 93% कर्मचारीले अनलाइन फारम भरेको बताउनुभयो। समायोजन फारम भर्ने मिति सकिएपछि मन्त्री परिषद बैठकबाट समायोजन सम्बन्धी अन्य कानुनी प्रक्रिया पनि सम्पन्न भएको मन्त्री पण्डितले जानकारी दिनुभयो।
निर्णय हिजोदेखि नै सुरु भइसक्यो, माथिल्लो तहबाट भइसक्यो, विशिष्ट श्रेणीबाट निर्णयको सुरु भइसक्यो। अब हामी हरेक तहको अब छिटो छिटो तथ्याङ्क विश्लेषण गर्दै अनि धमाधम उहाँहरूलाई पठाउने कामको थालनी गर्दैछौँ।
मन्त्री पण्डितले समायोजन कार्यविधि र संविधानले तोकेको संविधान अनुसार नै कर्मचारी समायोजन गरिएको जानकारी दिनुभयो। समायोजन प्रक्रियामा सहभागी हुन फारम नभरेका कर्मचारीलाई पनि आवश्यकता अनुसार कार्यक्षेत्रमा पठाउने सरकारको तयारी छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अनसनरत डाक्टर गोविन्द केसीका मागलाई सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन चितवन शाखाले आज भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता पौडेलले डाक्टर गोविन्द केसीका माग पूरा गर्न सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। डाक्टर केसीका माग दूर दराजका जनतालाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भन्ने भए पनि धेरै पटक भएका सम्झौता कार्यान्वयनमा सरकार उदासीन बनेको पौडेलको जिकिर छ। जनतासँग जोडिएका कुरामा लापरवाही गरेर संविधान विपरीतका क्रियाकलापहरू भइरहेको पौडेलको आरोप छ।
भएका छन् र त्यो सम्झौता अनुसार कार्यान्वयन गर्ने कोसिसहरू पनि भएका छन्। तर अहिलेको कम्युनिस्टको सरकारले चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्था गरेको छ र यस किसिमको लापरवाहीको शासन हुन सक्दैन र यसप्रति नेपाली काङ्ग्रेस गम्भीर छ र सरकारलाई चाहिँ नि सचेत गराउँदै आएको छ र सरकार चाहिँ नि ठिक बाटोमा आउँदैन भने त्यसलाई ठिक बाटोमा ल्याउनको लागि हामी कम्मर कसेर अगाडि पनि।
नेता पौडेलले कंग्रेससँगको इतिहास जोडिएका दुई अस्पतालको खारेजीको तयारी गरेर सरकारले देशलाई कम्युनिस्टकरण गर्दै इतिहास बङ्ग्याउने कोसिसमा लागेको आरोप लगाउनुभयो। सरकार शान्ति सुरक्षा प्रदान गर्न गम्भीर नभएको उल्लेख गर्दै नेता पौडेलले वाइट बडी र सुनकाण्डले देशमा सुशासनमाथि व्यङ्ग्य गरिरहेको बताउनुभयो। भ्रष्टाचार काण्डमा जो जसको संलग्नता भए पनि सही छानबिन हुनुपर्नेमा नेता पौडेलले जोड दिनुभयो। नेपाली कंग्रेस प्रदेश नम्बर 5 का संसदीय दलका नेता बलदेव शर्माले प्रदेश सभाले उपलब्ध गराएको सवारी साधन फिर्ता गर्नुभएको छ। प्रदेश 5 प्रदेश सभा सचिवालयले संसदीय दलका नेता, विशेष समितिका सभापति, सचेतकका लागि 13वटा सवारी साधन खरिद गरेको थियो। खरिद गरिएका सवारी साधनमा आर्थिक अनियमितता भएकाले विवादास्पद सवारी आफूले नचढ्ने भन्दै फिर्ता गर्नुभएको बताइएको छ। नेता शर्माले चढ्दै गरेको लु 1 झ 447 नम्बरको गाडी प्रदेश सभा जिन्सी शाखामा चाबी र बिलबुक फिर्ता गर्नुभएको हो।
र चाहिँ बिलबुक सचिवजीलाई बुझाइदिएँ। जब लेखाले कागजातहरू झिकाउन थाल्यो र उसले गन्ध पायो, लेखा समितिले नै यो सबै छानबिन गर्ने हो। त्यसमा लेखा समितिले जब गरिसकेपछि र लेखाको सभापतिले नै गाडी बुझाइसकेपछि यहाँ केही रहेछ भन्ने कुरा बुझ्यो। त्यस हुनाले मैले पनि त्यो गाडी चढिरहनु उपयुक्त नसम्झेर मैले चाहिँ गाडी बुझाइदिएँ।
सवारी साधन फिर्ता गरेपछि नेता पोखरेल ई रिक्सामा फर्किनु भएको थियो। प्रदेश नम्बर 5 प्रदेश सभा सचिवालयले हालै खरिद गरेको गाडी बजार मूल्यभन्दा महँगोमा खरिद गरी आर्थिक अनियमितता गरेको समाचार बाहिर आएपछि यसअघि सार्वजनिक लेखा समितिका सभापति दिल्ली बहादुर चौधरीले लु 1 झ 441 नम्बरको सवारी फिर्ता गरिसक्नु भएको छ। अहिले उपसमितिले उक्त विषयमा पनि छानबिन गरिरहेको छ। सरकार र सरोकारवालाहरूको बेवास्ताका कारण विभिन्न महत्वाकांक्षी निर्माणहरू अलपत्र छन्। कतै ठेकेदार नै बेपत्ता भएका छन् भने कतै बजेट निकासा र विभिन्न नीतिगत कारण देखाएर सम्बन्धित निकाय पन्छिनी गरेका छन्। यस्तै प्रवृत्तिको शिकार भएको छ धरानको सेउती खोला पुल।
5 वर्ष अघि निर्माण कार्य सुरु भएको धरान 15 र धरान 4लाई जोड्ने सेउती खोलाको पुलमा बनेको दुईवटा पिल्लर जीर्ण बन्दै गएको छ। सरकारवालाको बेवास्ताका कारण धरान 15 र 4 नम्बर ओडालाई जोड्ने पुलको पिल्लर 5 वर्षदेखि अलपत्र बनेको छ। अहिले पनि यहाँका स्थानीय काठको पुलबाट खोला काट्न बाध्य छन्। निर्वाचन ताका पुल निर्माणलाई राष्ट्रिय योजनामा पार्ने नेताहरूले आश्वासन खुबै बाँडे, तर प्रतिबद्धता पूरा गरेनन्।
यो चाहिँ अब हामी सुरुमा त हाम्रो पहुँच माथिसम्म पुगेन, एक त पहल गराइ पनि भएन, पहल गरिदिने मान्छेले हुन्छ भने तर गरिदिएको रहेनछ। पछाडि लास्टमा गएर चाहिँ यहाँ बुझ्दाखेरि यहीँ मात्रै ठिक पार्ने, अब सांसदको पैसा स्थानीय तहको पैसा लगाउँदै 8-10 वर्षमा बनाउने खालको टार्गेट चाहिँ हामीले जुन नेता भनाउँदोलाई सम्झेको थियौँ उनीहरूको सोच चाहिँ त्यस्तो भएको हुनाले यो पुल यति लङ लास्टिङ भयो क्या।
4 करोड 50 लाख रुपैयाँको कुल लागतमा निर्माण सुरु भएको पुल 50 मिटर लम्बाई, 7 मिटर चौडाई, 3वटा पिल्लर लगाई पुल निर्माण गरिसक्ने योजना रहेको थियो। पुलको शिलान्यास तत्कालीन सुनसरी क्षेत्र नम्बर 1 का सांसद मिन विश्वकर्माले गरेका थिए। स्थानीयको जनसहभागिता र जिल्ला विकास समितिको 47 लाख रुपैयाँ सहयोगमा पिल्लर ठडिएको 4 वर्ष बितिसकेको छ, तर बाँकी काम केही हुन सकेको छैन।
थोरै छुटेको छ, बजेट मुष्ट हालिदिएको छौँ, त्यहाँबाट चाहिँ अब टेन्डरिङ भएर आउँछ भनेर चाहिँ उहाँले अहिलेसम्म चाहिँ आएको छैन। अनि त्यो रातो किताबमा पऱ्यो चाहिँ भनेको छ, तर कति पैसा यति उति चाहिँ भनेको छैन।
पुल बन्ने भन्दै स्थानीयले ऋण काटेरै भए पनि पुलको काम सुरु गरेका थिए। दोस्रो संविधान सभाको निर्वाचनदेखि नै राजनीतिक दलको घोषणापत्रमा समावेश भएको सेउती खोलाको पुल स्थानीय निर्वाचन, प्रदेश र संघीय निर्वाचनमा पनि हटेन, तर जनता अझै राज्यले पुल बनाइदिन्छ भन्ने आशामा छन्। दिनेश गजमेर, सुनसरी।
संयोजक चयनका लागि बसेको राष्ट्रिय जनता पार्टी नेपालको आजको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। अध्यक्ष मण्डलका नेताहरू उपस्थित नभएका कारण बैठक बिना निष्कर्ष टुङ्गिएको हो। गत मङ्सिर 5 गते अध्यक्ष मण्डलका संयोजक बन्नुभएका राजेन्द्र महतोको पदावधि आज सकिने भएकाले नयाँ संयोजक चयन गर्ने राजपाको तयारी थियो। रोलक्रमअनुसार महेन्द्र राय यादव अध्यक्ष मण्डलको संयोजक बन्नुहुनेछ, तर यादव उपचारका लागि देशबाहिर रहनुभएकाले संयोजक चयन गर्न नसकिएको हो।
सदस्य मान्य महेन्द्र यादवजी बिरामी हुनुभएको हुनाले उहाँले स्वास्थ्यको चेकअपको हिसाबमा अहिले बाहिर हुनुहुन्छ, मुलुकभन्दा बाहिर, र आज आउने थियो तर उहाँको एक दिन लम्बियो, भोलि मात्रै फर्किने भएको हुनाले भोलिको लागि आजको बैठक सारिएको छ।
राजपाको विधानअनुसार चक्रिय प्रणालीमा संयोजकको कार्यकाल 2-2 महिना तोकिएको छ। बैठक भोलि पुनः बस्ने राजपाले जनाएको छ। निर्वाचन आयोगले सरकारले हालै निर्धारण गरेको राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा संलग्न व्यक्तिको नयाँ मर्यादाक्रमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगका पदाधिकारीहरूको शुक्रबार बसेको पूर्ण बैठकले मर्यादाक्रमलाई संशोधन गरी संवैधानिक निकायका पदाधिकारीलाई उक्त निकायका प्रमुखको लगतै पछाडि कायम गर्न गराउन आग्रह गर्ने निर्णय गरेको छ। आयोगले संवैधानिक निकायका पदाधिकारीको मर्यादाक्रम सरकारका कर्मचारीभन्दा धेरै तल राखिनुले संवैधानिक पदको अपमान मात्र हुने नभई समग्रमा संवैधानिक निकायको संस्थागत गरिमा तथा मान मर्यादामा समेत आँच आउने ठहर गरेको छ। मर्यादाक्रम निर्धारण गर्दा संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रिया, सङ्घीय संरचनामा संवैधानिक निकायको भूमिका तथा कार्यक्षेत्र, अन्तर्राष्ट्रिय प्रचलन र परम्परा एवं प्रचलित कानूनलाई आधार मान्नुपर्ने जनाएको छ। ब्रिटिस काउन्सिल नेपालले अब आइएलटीएसको परीक्षा अनलाइनबाटै लिने भएको छ। काठमाडौँको होटल रेडिसनमा एक कार्यक्रमका बीच काउन्सिलले अनलाइन आइएलटीएस नेपालमा भित्र्याएको जनाएको हो। यो प्रणालीले लिखित परीक्षालाई ओझेलमा नपार्ने पनि काउन्सिलले जनाएको छ। परीक्षा दिने विद्यार्थीले लिखित वा अनलाइन परीक्षामा छान्न पाउने व्यवस्था छ। अनलाइन मार्फत दिइएको परीक्षाको नतिजा 7 दिनभित्रै प्रकाशित गरिनेछ। यो लिखित आइएलटीएस सरहकै मान्यता प्राप्त र विश्वसनीय रहेको काउन्सिलको भनाइ छ।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले हरेक व्यक्ति कुनै न कुनै माध्यमबाट उत्पादनसँग जोडिनुपर्ने बताउनु भएको छ। आज चितवन महोत्सवको समापन गर्दै मुख्यमन्त्री पौडेलले केही वर्ष अगाडिसम्म खाद्यान्न निर्यात गर्ने नेपालले अहिले अरबौं रुपैयाँको खाद्यान्न आयात गर्नु परिरहेको बताउनुभयो। भोलिका दिनमा आउन सक्ने गम्भीरतालाई आजैका दिनदेखि सोच्दै हरेक व्यक्ति उत्पादनसँग जोडिनुपर्ने पौडेलको भनाइ छ।
जोडिनु पर्यो, कृषिसँग कृषि उत्पादनमा जोडिनु पर्यो, सबै मान्छे उत्पादनमा लाग्नु पर्यो, कृषि उत्पादनलाई वृद्धि गर्नु पर्यो। हिजोसम्म हामी निर्यात गर्थ्यौँ, आज आयात गर्नुमा लागिरहेका छौँ। आयात पनि थोरै मात्रामा होइन, प्रशस्त मात्रामा हाम्रो आयात हुन्छ र त्यसले गर्दा कम्तीमा पनि आयात गर्न नपर्ने तहमा मात्र हामी पुग्यौँ भने पनि नेपालको लागि, हाम्रो देशको लागि ठुलो उपलब्धि हुन्छ।
उद्योग वाणिज्य संघ चितवनले आयोजना गर्दै आएको चितवन महोत्सवलाई राष्ट्रिय स्तरको महोत्सव बनाउनका लागि सबैको साथ र सहयोगको आवश्यकता रहेको मूल संयोजक सहनलाल प्रधानले बताउनुभयो। महोत्सव सोचे अनुसार सफल भएको उल्लेख गर्दै प्रधानले आगामी दिनमा महोत्सवलाई थप परिष्कृत गर्दै लैजाने उत्साह थपिएको पनि बताउनुभयो। पुस 25 गतेदेखि नारायणगढको नारायणी नदी किनारमा सञ्चालन भएको चितवन महोत्सवमा 5 लाख दर्शकले अवलोकन गरेका छन्। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुका साथै वातावरण संरक्षण र शैक्षिक अध्ययनलाई जोडेर प्रदेश सरकारले 13वटा पार्क निर्माण गर्ने भएको छ। व्यस्त जीवनबाट फुर्सदको समय सही ठाउँमा व्यवस्थापन गराउन र पर्यटक आकर्षित गरी आर्थिक क्रियाकलाप बढाउन पार्क निर्माणलाई प्रदेश सरकारले प्राथमिकता दिएको हो।
प्रदेश नम्बर 5 सरकारले क्षेत्र र भौगोलिक अवस्था अनुसार प्रदेश नम्बर 5 मा 13वटा पार्कहरू निर्माण गर्ने तयारी गरेको छ। पर्यटन प्रवर्धन गर्न, शैक्षिक अध्ययन गराउन र वातावरण संरक्षण गर्ने गरी प्रदेश सरकारले पार्कहरूको निर्माण गर्न लागेको हो। चालु आर्थिक वर्षमा पर्यटन क्षेत्रका लागि मन्त्रालयले 24 करोड 30 लाख रुपैयाँ भन्दा बढी विनियोजन गरेको छ। त्यसमा जियोलोजिकल पार्कदेखि बोटानिकल गार्डनसम्म बनाउने योजना छ। रूपन्देही, दाङ र बाँकेमा बोटानिकल गार्डन र पाल्पामा इको पार्क, दाङमा 7वटा पार्क, रूपन्देहीमा 2 र बाँकेमा 1 पार्क निर्माण गर्ने योजना प्रदेश सरकारको छ।
प्रदेश सरकारले विशेष गरेर आन्तरिक पर्यटन प्रवर्धनको लागि विभिन्न किसिमका रणनीतिक पार्कहरूको स्थापना गर्न खोजिरहेको छ। सो क्रममा यो हाम्रो यस उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट पनि करिब 13वटा त्यस्ता किसिमका पार्क, रणनीतिक पार्कहरू स्थापना गरिँदैछ। यो 13वटा पार्कको लागि करिब 24 करोड बजेट हामी चाहिँ विनियोजन गरिएको छ। पार्कहरू स्थापना हुन सक्यो भने अवश्य पनि हामीले सोचे अनुरूप नै आन्तरिक पर्यटनमा प्रवर्धन हुने अपेक्षा मन्त्रालयले राखेको छ।
पाल्पा र रूपन्देहीको सिमानामा रामापिथेकस जियोलोजिकल पार्क निर्माण गरिँदैछ। तिलोत्तमामा रहेको वनबाटिकामा र बाँकेमा बोटानिकल गार्डन, दाङको तुलसीपुर र गोराहीमा बहुउद्देश्यीय बोटानिकल गार्डन निर्माण हुनेछ। त्यसैगरी दाङको दङ्गीशरणमा थारू कल्चर भिलेज तथा पार्क निर्माण, धारापानी धार्मिक क्षेत्रमा पार्कसहित भौतिक निर्माण, बाह्रकुने दहमा बहुउद्देश्यीय पार्कको निर्माण गरिनेछ। वन वातावरण जोगाउँदै पर्यटक प्रवर्धन गर्न प्रदेश सरकारले थालेको पार्क निर्माण योजना निकै महत्त्वपूर्ण रहेको पार्क संरक्षणकर्ताहरू बताउँछन्।
यो प्रदेश सरकारको यो संरचनापछि जुन यो पार्कहरू यतिका धेरै बनाउने जुन यो लक्ष्य छ, यसले त धेरै ड्रास्टिक चेन्ज गराउँछ। यो चाहिँ यो हाम्रो 5 नम्बर प्रदेश लुम्बिनी, रामपिथेकस, जितगढी, यस्ता यो हाम्रो के अरे स्वर्गद्वारी, रेसुङ्गा, यस्ता यी महत्त्वपूर्ण जुन रुरु क्षेत्र, चारधाम, यस्ता धरोहर जुन छन् बल्ल अब उजागर हुने भयो।
त्यस्तै पाल्पाको मुख्य पर्यटकीय क्षेत्रमध्येको रानी महलमा इको पार्क बन्नेछ। बर्दियामा सतखलुवा ताल छेउमा पार्क, पिकनिक स्पट र भ्यू टावर निर्माणका लागि 10, दाङको बिजुवार क्षेत्रमा पार्क र पिकनिक स्पट निर्माणमा 50 लाख र श्रीकृष्ण मन्दिर धार्मिक वन क्षेत्र उद्यानका लागि 20 लाख रुपैयाँ बजेट छुट्याइएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
गुल्मीको रिडीमा लागेको 5 दिने माघे संक्रान्ति मेलामा पछिल्लो समय गाउँघरमा हराउँदै गएका हस्तकलाका सामग्रीहरू मेला अवलोकनकर्ताको आकर्षणको केन्द्र बनेको छ।
तीन जिल्लाको सङ्गमस्थल प्रसिद्ध क्षेत्र रुरुको रिडीमा लागेको 5 दिने माघे सङ्क्रान्ति मेलामा हातको सिपबाट बनेका हस्तकलाका सामग्रीमा मेला अवलोकनकर्ताको आकर्षण बढेको छ। मेलामा अवलोकनकर्ताको मुख्य आकर्षणमा बाँसले बनेको चोयाबाट निर्मित हातले बुनेका ढोका, नाम्ला, फुलदानी, सुपा, ढाकर, ढालो र मादललाई अवलोकनकर्ताले अत्याधिक रुचाएका छन्।
यो चाहिँ खासै घरको लागि यसो सजाउनको लागि मात्रै होइन, साथीहरूलाई एकपल्ट गिफ्ट लगिदिउँ, यहाँको एउटा चिनो रिडी आएको भनेर लग्नको लागि मात्रै।
रिडीको माघे सङ्क्रान्ति पर्व पछिल्ला वर्षहरूमा स्थानीय स्तरमा उत्पादन हुने सामग्रीको प्रवर्धन प्रचार प्रसार गर्ने गतिलो माध्यम बनेको छ। मेलामा गुल्मी, पाल्पा, स्याङ्जाका गाउँघरमा खेर गएको बाँसको चोयाबाट बनेका सामग्री टिकाउ, बलियो, सस्तो, राम्रो र सहज बजारमा नपाइने भएकाले चिनोको रूपमा मेला अवलोकनकर्ताले किन्ने गरेका छन्।
यो सहरतिर पाइन्न, यो यसको लेखा लेखा हुने यो बाँसको हो, यो लेबासको यो बनाउँछन् यसको। अनि यो राम्रो हुन्छ, सधैँ खप्छ, 8-10 वर्ष हुन्छ भनेर हामी यहाँ ऋणै आएको बेलामा ल्याएको हो यो।
यस वर्ष रिडी मेलामा घरेलु कृषि हात हतियारका सामग्री, आरानका उपकरणहरू, खुँडा, तरबार, खुकुरी र हँसिया मेलाको प्रदर्शनीमा राखिएका छन्। बागलुङको बुर्तिबाङका मानबहादुर विकले बनाएको नेपालकै ठुलो दावी गरिएको 42 किलो 2 मिटर लामो खुकुरीले धेरैलाई आकर्षित गरेको छ।
यो खुकुरी चाहिँ मैले यो नेपालको नाम चिनाउनको लागि, नेपालीलाई चिनाउनको लागि मैले बनाएको हो। मैले यो मलाई मिलाएँ भनेर उ गरेँ भनेपछि म यो एयरपोर्टमा राख्ने योजनाले गरेको हो। यो एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा राखेपछि तपाईँको सदाको लागि यो सबै नेपालीलाई चिनुन्, पर्यटकहरूले पनि विदेशबाट आउने अब राष्ट्र तथा अन्तर्राष्ट्रका सबै साथीहरूले यो चिनुन्, यस्तो ठाउँमा बनाएको रहेछ र यो नेपाललाई चिनाउनको लागि यो खुकुरी बनाएको मैले।
गुल्मीको रिडीमा लाग्ने माघे सङ्क्रान्ति मेला पछिल्ला वर्षहरूमा स्थानीय स्तरमा बनेका सामग्रीको प्रवर्धन प्रचार प्रसारसँगै गतिलो आय आर्जनको माध्यम बनेको छ। सुनिल कार्की, पाल्पा।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
आजदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा हिमालयन हाइड्रो एक्सपो सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्पान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिसेसले संयुक्त रूपमा आयोजना गरेको एक्सपोको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभयो।
म दावाका साथ भन्न सक्छु कि जलविद्युत क्षेत्रमा लगानीको कुनै अभाव छैन, मात्रै हाम्रो सही नीति, कानुन र इच्छा शक्तिको खाँचो छ। हामीले सुन्दर भविष्यको कुरा गर्दै गर्दा हाम्रो वर्तमानको अवस्थालाई भुल्नु हुँदैन। हामी उज्यालोमा छौँ, लोड सेडिङ छैन, तर विद्युतमा आत्मनिर्भर छैनौँ।
मुलुकको समृद्धिका लागि सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेको भन्दै निजी क्षेत्रमाथि विश्वास गर्ने वातावरण सिर्जना गरी लगानी बढाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्।
आउने समयमा हामी साँच्चै नै समृद्ध हुन चाहन्छौँ भने यो सहकार्य नभइकन यसको कुनै विकल्प छैन। त्यसैले गर्दाखेरि खास गरेर हाइड्रो पावरमा रहेका समस्याहरू जुन हाम्रो समृद्धिको आधार रहेको छ र अन्य समस्याहरूलाई अब हामी समाधान गर्दै अगाडि बढ्यो भने पक्कै पनि अहिले हामी 1 लाख प्रति व्यक्ति आइपुगेका छौँ। सरकारले $2000 भन्नाले 2 लाखको एउटा लक्ष्य लिएको छ, त्यो लक्ष्यमा हामी अगाडि बढ्न सक्छौँ।
3 दिनसम्म चल्ने एक्सपोमा चीन, Bharat, Korea, Sweden, Germany, Bulgaria, बेलायत लगायत मुलुकका जलविद्युत क्षेत्रसँग सम्बन्धित कम्पनीहरू सहभागी छन्। नेपालका दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले 2 अर्ब 96 करोड 65 लाख 85 हजार बक्यौता सरकारलाई तिर्न बाँकी रहेको पाइएको छ। शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले पुष मसान्तभित्र 2 अर्ब 96 करोडभन्दा बढी बक्यौता रकम बुझाउन बाँकी रहेको जानकारी दिनुभएको हो।
सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले पुस मसान्तभित्र 2 अर्ब 96 करोड भन्दा बढी बक्यौता रकम बुझाउन बाँकी रहेको जानकारी गराउनुभयो।
फ्रिक्वेन्सी लिनेहरूले जसले सबैले प्राय लिन्छन् र त्यो फ्रिक्वेन्सीको छुट्टै हुन्छ, त्यसपछि पेनाल्टीको पनि हुँदो रहेछ, अनि ग्रामीण यो कोषको पनि हामी अलिकति लिन्छौँ। त्यस हिसाबले चाहिँ अहिलेसम्म अब मोटामोटी 2 अर्ब 96 करोड जति पैसा चाहिँ यस वर्षको पुस मसान्तभित्र उठिसक्नुपर्ने देखिन्छ।
बक्यौता मध्ये सबैभन्दा बढी स्मार्ट टेलिकम प्रणालीले 1 अर्ब 40 करोड 76 लाख 58 हजार भन्दा बढी रकम बुझाउन बाँकी छ। त्यसैगरी युनाइटेड टेलिकम लिमिटेडले सरकारलाई 79 करोड 42 लाख 95 हजार भन्दा बढी तिर्न बाँकी छ। बक्यौता रकमका लागि पटक पटक ताकेता गरे पनि असुली गर्न नसकिएको पनि उहाँले बताउनुभयो। बैठकमा समितिका सदस्य एवं प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले कानुनलाई दोष दिएर सरकारले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट बक्यौता रकम असुली गर्ने दायित्वबाट पन्छिन नमिल्ने बताउनुभयो।
एउटा मौलिक प्रश्न पनि हो, कार्यपालिकाको छाया न्यायपालिकामा पर्नु हुँदैन। त्यतातर्फ पनि हाम्रो ध्यान गम्भीर रूपले जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र हाम्रो दायित्वहरूलाई केवल एउटा नेपालीमा उखान छ नि, नाच्न नजान्ने आँगन टेढो भनेर पन्छाएर मात्रै हाम्रा चाहिँ समस्याहरू समाधान हुन सक्दैनन्।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम भूषालले एनसेलको करछली प्रकरणलाई गम्भीरतापूर्वक लिँदै त्यसको छानबिन गर्न माग गर्नुभयो।
अहिले किनभने तिन चारवटा प्रश्नहरू चाहिँ एनसेल लगायत तिन चारवटा प्रश्नहरू कर छलीका सन्दर्भमा सबभन्दा बढी महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अलिकति सिरियसली केही कुरा आओस्। त्यस पछाडि हामीले म सभापतिजीसँग अनुरोध गर्छु कि यो चाहिँ यो क्यान्सर कसरी उखेल्न सकिन्छ यसको बारेमा सोचौँ।
समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले राजस्व छली गरिरहेको पाइएपछि त्यसमाथि निगरानी राख्न सरकारसँग छलफल सुरु गरेको हो।
विश्व बैंकले नेपालको शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्ने आवश्यकता औँल्याएको छ। शैक्षिक क्षेत्रको सुधारमा आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको विश्व बैंकले नेपालको शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्ने आवश्यकता औँल्याएको हो। शिक्षाको पहुँच विस्तारमा भने नेपालको अवस्थामा उल्लेख्य सुधार आएको विश्व बैंकको निष्कर्ष छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा विश्व बैंकका प्र्याक्टिस म्यानेजर क्रिस्चियन एइडोले लैङ्गिक दृष्टिकोणले हेर्ने हो भने पनि नेपालको शैक्षिक अवस्था समदूरीमा रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालको शैक्षिक गुणस्तर वृद्धि गर्न दुर्गम भेगका विद्यालय तहको शिक्षालाई पनि प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो।
There's lots of action that is taking place and lots of innovations are being brought into education through artificial intelligence, through decreasing the cost of connecting remote schools through technology, and henceforth you have the capacity to deliver services through the technology and through the connectivity to far to reach or hard to reach schools. Then you have all the knowledge that you can have in your devices.
कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले मुलुकको शैक्षिक गुणस्तर वृद्धि गर्न शिक्षण सिकाइमै परिवर्तन गर्नुपर्ने जोड दिनुभयो।
Front line of the battle for democracy and exercising greater freedoms, fighting against the panchayat and all that. But that is over. That agenda is over. Now teachers need to focus on teaching. And how do we depoliticize this highly partisan sector? On the coordination failure, again, there's a lot to be touched on. The legislative clarity needs to come, but the Constitution itself has, in its various annexures, delineated different roles and responsibility for the three tiers of government here.
विश्व बैंकले नेपालको विद्यालय तह र उच्च शिक्षाको गुणस्तर सुधारमा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ।
अब खेलकुद समाचार। थाइल्यान्डमा जारी महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपालले थाइल्यान्डसँग खेल्ने भएको छ।
फाइनल खेल आइतबार हुनेछ। आज भएको पहिलो सेमिफाइनलमा नेपालले इन्डोनेसियालाई 92 रनले पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। अर्को सेमिफाइनल खेलमा आयोजक थाइल्यान्डले युएईलाई 49 रनले पराजित गरी फाइनल प्रवेश गरेको हो। नेपाल समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुगेको छ भने इन्डोनेसिया समूह बी को उपविजेता बनेको छ। समूह चरणमा उत्कृष्ट नतिजासहित सेमिफाइनल पुगेको नेपालले पहिलो खेलमा चीनलाई 10 विकेटले, दोस्रो खेलमा मलेसियालाई 6 विकेटले, तेस्रो खेलमा युएईलाई 6 विकेटले तथा चौथो खेलमा थाइल्यान्ड एलाई 9 विकेटले पराजित गरेको थियो। ढोरपाटन सुजुकी महिला भलिबल प्रतियोगिता शनिबारदेखि सुरु हुने भएको छ। ढोरपाटन क्लबले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भलिबल प्रतियोगिता काठमाडौँको नयाँ बस पार्क स्थित क्लबको आफ्नै खेल मैदानमा आयोजना गर्न लागि जानकारी गराएको हो। माघ 19 गतेसम्म चल्ने प्रतियोगितामा Nepal APF club, New Diamond Academy, Nepal police club, Pashchimanchal क्षेत्रीय खेलकुद विकास समिति, त्रिभुवन आर्मी क्लब, श्रीगाउँ खेलकुद विकास समिति, चितवन टाइगर्स सेभ स्कुल र थाहा नगरपालिका सहभागी हुँदैछन्। प्रतियोगितामा प्रथम हुनेलाई 3,50,000 नगद पुरस्कार प्रदान गरिनेछ। दोस्रो हुनेलाई 2 लाख, तेस्रो हुनेलाई 1 लाख, चौथो, पाँचौं, छैठौं र सातौं हुनेलाई क्रमशः 60,000, 40,000, 30,000 र 20,000 नगद पुरस्कारको व्यवस्था गरिएको ढोरपाटन क्लबले जनाएको छ। प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदको समन्वय तथा नेपाल भलिबल संघको संयोजकत्वमा हुँदैछ। विभागीय टिम एपीएफ क्लब सिमरामा जारी सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बाराको सिमरा रंगशालामा शुक्रबार भएको खेलमा एपीएफले वीरगञ्जलाई 1-0ले पराजित गर्दै अन्तिम 8को यात्रा तय गर्न सफल भएको हो। एपीएफलाई जित दिलाउन आशिष लामाले निर्णायक गोल गरेका थिए। सुदीप शिखराकारको क्रसमा आशिषले खेलको 36औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। डिबक्सभित्र पाएको बललाई आशिषले जाली चुमाएका थिए। भोलि सीएमजी संकटा क्लब र सरस्वती युथ क्लब बीच खेल हुनेछ। साथै ए डिभिजन र 3 मफसल गरी 10 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले 6 लाख र उपविजेताले 3 लाख प्राप्त गर्नेछ।
समाचारको अन्त्यमा आजको डायरी।
संघीय संसदले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सुरु गरेको छ। संघीय संसद प्रतिनिधि सभाले शुक्रबारको बैठकबाट प्रतिनिधि सभा सञ्चालन नियमावली 2075 को परिच्छेद 9 मा भएको व्यवस्था अनुसार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सुरुवात गरेको हो। यसै क्रममा प्रधानमन्त्री केपी ओलीले अनसनरत डाक्टर गोविन्द केसीलाई कानुनी सर्वोच्चतालाई स्वीकार गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले जीपी कोइराला श्वास प्रश्वास केन्द्र तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेलाई अविलम्ब केन्द्र सरकार मातहत राख्ने निर्णय गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको समय सकिएपछि ढ्यापढ्याप समयमा बोल्दै प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले तत्काल ती दुई संस्थालाई सङ्घीय सरकार मातहत ल्याउने निर्णय गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। संयोजक चयनका लागि बसेको राष्ट्रिय जनता पार्टी नेपालको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। अध्यक्ष मण्डलका नेताहरू उपस्थित नभएका कारण बैठक बिना निष्कर्ष टुङ्गिएको हो। गत मङ्सिर 5 गते अध्यक्ष मण्डलका संयोजक बनेका राजेन्द्र महतोको पदावधि आज सकिने भएकाले नयाँ संयोजक चयन गर्ने राजपाको तयारी थियो। रोल क्रमअनुसार महेन्द्र राय यादव अध्यक्ष मण्डलको संयोजक बन्नुहुनेछ, तर यादव उपचारका लागि देशबाहिर रहनु भएकाले संयोजक चयन गर्न नसकिएको अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले बताउनुभयो। ढोरपाटन सुजुकी महिला भलिबल प्रतियोगिता शनिबारदेखि सुरु हुने भएको छ। ढोरपाटन क्लबले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भलिबल प्रतियोगिता काठमाडौँको नयाँ बस पार्क स्थित क्लबको आफ्नै खेल मैदानमा आयोजना गर्न लागि बताएको छ। माघ 19 गतेसम्म चल्ने प्रतियोगितामा Nepal APF club, New Diamond Academy, Nepal police club, Pashchimanchal क्षेत्रीय खेलकुद विकास समिति, त्रिभुवन आर्मी क्लब, श्रीगाउँ खेलकुद विकास समिति, चितवन टाइगर्स, सेभ स्कुल र थाहा नगरपालिका सहभागी हुनेछन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विपक्षी डेमोक्रेटिक पार्टीकी नेत्री एवं सभामुख न्यान्सी पेलोसीको अफगानिस्तान भ्रमण रद्द गरिदिएका छन्। राष्ट्रपति ट्रम्पले डाभोसमा आयोजना हुने विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुने अमेरिकी अधिकारीहरूको भ्रमण स्थगित गरेका हुन्। राष्ट्रपति ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल निर्माण गर्न करिब 6 अर्ब डलर माग गरेपछि विपक्षी डेमोक्रेटिक पार्टीले त्यसलाई अस्वीकार गरेसँगै विवाद चुलिएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।
जनता समाचारका साथमा।